को पूर्ण सफलताको कामना गर्न चाहन्छु। र आज एसइइ फुटबल कपको उद्घाटन सत्रमा मलाई प्रमुख अतिथिको रूपमा सम्मान गर्नुभएकोमा म आयोजकज्यूप्रति आभार पनि प्रकट गर्न चाहन्छु। वास्तवमै साथीहरूले भनिसक्नु भएको छ, राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल। स्वास्थ्यका लागि खेल कसरी भनेपछि जब हामी विभिन्न किसिमका खेलको माध्यमबाट हाम्रा मांसपेशीहरू दुरुस्त हुन्छन्, मानसिक पनि तयार हुन्छ र हाम्रा जोर्नीहरू सबै एकदम दुरुस्त हुन्छन् र हामी निरोगी बन्दछौँ भने राष्ट्रका लागि यसमा नि आज हामी यहाँ खेल्दैछौँ। विभिन्न क्लबका साथीहरू यहाँ आउनुभएको होला। आज कुन क्लबले जित्छ भन्ने कुरा हो, त्यो क्लबको, त्यो टोलको, त्यो बस्तीको नाम आउँछ भनेपछि भोलि तपाईँ प्रदेशमा खेल्दै गर्दा कुन पालिकाबाट तपाईँ खेल्दै हुन्छ त्यसको नाम रोशन हुन्छ र राष्ट्रिय लेभलमा खेल्दाखेरि कुन प्रदेशबाट तपाईँ खेल्दै हुन्छ त्यो प्रदेशको नाम चिनाउनुहुन्छ र जब हामी अन्तर्राष्ट्रिय स्तरमा खेल्न जान्छौँ भनेपछि हाम्रो देशको नाम तपाईँले चिनाउनुहुनेछ। एवं प्रकारले यो खेल चाहिँ राष्ट्रका लागि पनि हो भन्ने कुरामा दुईमत छैन। र तपाईँहरूले जुन यो जमर्को गर्नुभएको छ, म सहयोगी संस्थालाई पनि मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पनि यसमा एकदम अनुशासनपूर्वक खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। किन भनेपछि खेल खेल्दाखेरि हारजित भन्ने कुरा तफसिलको कुरा हो। यसमा अनुशासन भएर कसले खेल्यो, कुन क्लबले अनुशासनले खेल्यो भन्ने कुरा ठुलो रहनेछ। जब हामी सबै टिमहरू यसमा छौँ भनेपछि यसमा हामीलाई थाहा छ फर्स्ट हुने टिम त एउटा मात्रै होला, तर त्यसलाई मान्नुभन्दा पनि अनुशासनका साथ जुन टिमले खेल्छ त्यो नै खास विजयी हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। तपाईँहरूले एकदम अनुशासनपूर्वक यो आजदेखि जति दिनसम्म यो क्लब सञ्चालन हुन्छ एकदम अनुशासनपूर्वक खेल्नुहुनेछ भन्ने विश्वासका साथ अब यो गर्मीको समय पनि छ। यहाँ आज यो क्लबको के अरे यो खेलको उद्घाटन सत्रमा आदरणीय मेयर साहबले पनि आउने उद्घाटन गर्न आएको छु। भोलिका दिनमा नगरपालिका गर्ने भूमिकाको लागि सधैँ तपाईँहरूको साथमा रहनेछौँ भन्ने प्रतिबद्धताका साथ अब यो गर्मीमा धेरै नबोलिकन तपाईँहरूको यो खेल एकदम सभ्य र तरिकाले सुसम्पन्न होस् भन्ने शुभकामनाका साथ पुनः यो सहयोगी संस्थाहरूलाई मेरो व्यक्ति।